ल है, म चाहिँ अब फुलमा पानी लाउन थालेँ। आज बिदा पनि पर्यो अनि अलि फुर्सदमै लाउनुपर्छ क्या यो एजेलियाहरूलाई फुल पानी। सुकिरहेछ, पात सुकेपछि यसरी रातो रातो हुन्छ क्या, अनि पात झर्छ, यस्तै हुन्छ। यसलाई पातहरूमा पनि छर्किनुपर्छ क्या यो एजेलियामा चाहिँ, किन भन्दा यो पातमा रोगहरू पनि लाग्छ नि त। फटेङ्ग्राले मेरो एजेलियाको फुल त हेर्नु न खाइदिएर रुडे डुडे बनाइदिएछ। अब यहाँ कुनै कुनैमा चाहिँ अलिक बढी भइरहेछ पानी, अलि ध्यान दिएर लाउनु पर्ने छ। यहाँ पनि पानी बढी भएकोमा, अलरेडी भएकोमा त हाल्नु मिलेन फेरि। यो साइडकोलाई चाहिँ अलिक बढी भइरहेको थियो। अब पानी कम भएर रातो भइरहेछ हौ पात पनि, जेकै भयो। यो अष्टमेरीमा पनि धेरै भइरहेछ पानी, यहाँ पनि लाउँदिनँ, विचार गरेर लाउनुपर्छ क्या पानी लाउँदा पनि, झ्याम झ्याम लाउनु मिल्दैन। पानी लगाइसकेपछिको मेरो गार्डन यस्तो भयो। अनि यो भित्ताको प्लान्टहरूलाई नि पानी नलाएको कति भएको थियो। यहाँ हेर्नु न, यो हाम्रो सासु आमाको पुरानो मेकअप बक्स अरे क्या, पहिलाको ससुरा बुवाले किनिदिनु भएको अरे। अनि मैले यहाँ सजाएर राखेको छु त्यसलाई। अनि यो हेर्नु न कति राम्रो राम्रो प्लान्ट पनि छ मसँग, राम्रो हुन्छ नि, अब राम्रो देखिन्छ। यो चाहिँ ओइलिरहेको थियो चाहिँ, फेरि ब्याक रिभाइभ भयो, यस्तो राम्रो देखिरहेछ। यहाँ सिङ्गलहरू यता राखेको छु। अनि बेगोनिया पछिको मेरो हिरो गार्डन यता छ एजेलियाको। अहिले पानी लाएर हेर्नु यस्तो राम्रो देखिरहेछ। फुल पनि एकदम खिले खिले देखिँदैछ होइन। अनि यो एरिया पनि मलाई एकदम मनपर्छ होइन, यो वाइट कति राम्रो क्लाइम्बर्स। अनि यो नयाँ कलरको यो छ ग्ल्याडियोलस, कस्तो स्विट पिङ्क छ, यम्मी। यो मेरो नेल पलिस जस्तै। मैले मेरो मेन गार्डन देखाएँ कि, अब यहाँ माथि पोखरी छेउको गार्डन पनि देखाउँछु ल। कस्तो राम्रो टाइगर लिली फुलिरहेछ कि यता चाहिँ। ग्ल्याडियोलस फुलिसक्यो, टाइगर लिली यहाँ छ, कमलको फुल पनि हेर्नु। मौरीहरू घुमिबस्छ। Red fish. ल साथीहरू, हामी चाहिँ यो खुर्सानी र काँक्राहरूको लागि, फर्सीहरूको लागि चाहिँ यो मोहनी पासो भन्दो रहेछ क्या। यो ट्र्याप चाहिँ फ्लाई ल्युर ट्र्याप चाहिँ यहाँ बनाउनु लागेको फर्स्ट टाइम हो। मैले हिजो युट्युबमा हेरेको थिएँ, अब ट्राई गर्दैछु है। एउटा फर्स्टमा ट्राई गरौँ। यो भित्र चाहिँ चक्लेट जस्तो हुन्छ भन्ने मैले बुझेँ। वा हो त रहेछ त। अब यसमा यो अड्काउनु पर्छ अरे क्या, यसरी यहाँ बान्ने काम गरौँ। ए यसरी चाहिँ उयो गर्नुपर्ने रहेछ क्या, भयो होइन, अड्कायो। अनि त्यसपछि यस्तो हुँदो रहेछ क्या, यसरी टिङ टिङ घन्टी यस्तो। अनि यसलाई यहाँ यसरी लगाउँछ। This is it. अब यो पासोलाई चाहिँ म झुन्ड्याउन गइरहेछु। अक्कबरे खुर्सानी यहाँ पनि छ, अनि यहाँ काँक्रा पनि छ क्या। So I'm gonna keep this in center, यहाँ बिचमा। यो ट्र्यापमा चाहिँ यहीँ प्वाल हुन्छ क्या। ए, अब यसमा चाहिँ ट्र्याप हुन्छ। ल यो मोहनी पासो चाहिँ मैले यहाँ यसरी झुन्ड्याएँ। अब अर्को पनि झुन्ड्याउनुको लागि यहाँ तल्लो खुर्सानी बारीमा जाँदैछु।
अनि यो यसमा चाहिँ भाले किराहरू सबै अट्र्याक्ट हुँदो रहेछ। Let's see अब यहाँ कस्तो हुन्छ है। यसको म रिजल्टहरू देखाउँदै। आजको वेदरको ताजा अवस्था, अघिसम्म चाहिँ घाम लागिरहेको थियो एकैछिनको लागि भने अहिले चाहिँ पानी पर्न सुरु गर्यो। म चाहिँ यहाँ फुल रोप्दै थिएँ, मलाई डिस्टर्ब भयो है। लियाको पात काट्ने मान्छे हेर्नु न, पानी पर्यो, अब आधा कल्चो भयो नि काम त है।
काम गर्ने ठाउँ पनि अब टन्नै
भित्रै बनाउने होइन। पानी चाहिँ पर्दैछ। म चाहिँ एकछिन त्यो टनलको भित्रकोहरू चाहिँ रोपेर आउँछु कि, तर यहाँ बाहिरै छ माटोहरू चाहिँ, मलहरू चाहिँ यो लिएर भागेँ म। पानी त ओहो उखुमै नो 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 नो, ला लुगा त भिजिगयो नि। आजको मेरो प्लानमा चाहिँ यो गोदावरीहरू सबैलाई अलिकति ठुलो पोली ब्यागमा सार्ने थियो। मैले एउटा दुईटा चाहिँ सारिसकेँ, अब लाइनमा छ अझै यहाँ, यो पनि सार्छु। यसमा मैले थोरै ठाउँ चाहिँ छोडेँ यति, किन भन्दाखेरि यो अलिक पछि चाहिँ अब यो जराहरू निस्किँदै जान्छ कि, अनि त्यहाँनिर चाहिँ मलहरू माटोहरू लगाएर चाहिँ छोप्नुपर्छ। So it's ready, it's all done now. ल प्रदीप सरले चाहिँ आज के बनाइहाल्नु देखाऊ।
दामी हुन्छ। सुँगुरको कान।
म चाहिँ हेरेको हेरै हो। हेर, म चाहिँ आज हेरेको हेरै हुने भएँ। अब खाने भएको भए त खाइहाल्थेँ, नखाने भएपछि गाह्रो भयो। मिनी सेकुवा जाली आजको चाहिँ हाम्रो अलि हेभी छ है, यो चाहिँ मेरो लागि। यसले पनि चाख्ने अरे।
टक्कै यहाँ छोड्ने दामी हुन्छ।
मसला। मिस्टर हन्ते।